दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्ने गर्छौं। हामी यो कार्यक्रममा विषय मात्रै उठान गर्ने गर्दैनौं, विषय सँगसँगै सम्बन्धित व्यक्तिका अभिव्यक्ति र विभिन्न क्षेत्रसँग रहेर गरिएका कुराकानी समेत देखाउने गरेका छौं। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्ना विचार, समस्या वा गुनासो समेत राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्नुपर्नेछ र आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, अब विषय प्रसंग सुरुवात गरौं। यति बेला फागुन 21 को निर्वाचन र निर्वाचनमा दलहरूका भूमिकाको विषयलाई लिएर निकै बहस भइरहेको छ। वर्तमान सरकार फागुन 21 को निर्वाचन जसरी पनि सम्पन्न गराउनु पक्षमा देखिएको छ। अधिकांश दलहरू पनि निर्वाचनमा होमिन तयार भइरहेका छन्। यद्यपि नेपाली कांग्रेस र नेकपा एमाले भने अझै पूर्णतया आफूलाई निर्वाचनमा होम्नका लागि तयार देखिँदैन। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकले औपचारिक रूपमा निर्वाचनमा जाने घोषणा त गरेको छैन, तर नेताहरूले निर्वाचन गरिनुपर्छ र कांग्रेस सहभागी हुने प्रतिक्रिया दिएका छन्। यता एमाले भने प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्ने माग सहित आन्दोलनमै उत्रिएको अवस्था छ। दर्शकवृन्द, आज हामी निर्वाचन र निर्वाचनसँग सम्बन्धित गतिविधिका बारेमा कुराकानी गर्नेछौँ र यसै बीचमा हामीसँग कोही दर्शक पनि जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म दयाराम सुवेदी चितवनबाट हजुरको कार्यक्रममा प्राय मैले चाहिँ फोन गर्छु।
हजुर,
यस्तो के हजुरहरूले जस्तो हामीसँग एउटा प्रतिक्रिया लिनुहुन्छ, जस्तो अहिले हजुरले भन्नुभयो काङ्ग्रेस एमाले चुनावमा सहभागी हुने विषयमा त्यति ऊ छैनन्, सकारात्मक छैनन्। किन छैनन् भने हिजोको जस्तो सिट आज ल्याउँला भन्ने तिनलाई छैन,
चिन्ता छ उनीहरूलाई।
उनीहरूलाई चिन्ता छ हो। त्यो भएर जस्तो हामी जनताले भनेका कुराहरू तपाईँले प्रत्यक्ष त्यहाँको चाहिँ त्यो पार्टीका आधिकारिक व्यक्तिहरूलाई पनि फोन गरेर जनताहरूको यस्ता कुरा छ, तपाईँहरू किन हो यस्तो, यो साँच्चै नै डराएको हो त भनिदियो भने जस्तो खरो कुरा खरो विचार भनेर चाहिँ एउटा कार्यक्रम राखेर अलिकति नेताहरूलाई सिधै ठाडो कुरा राख्न सकियो भने हजुरको कार्यक्रम अझ पपुलर हुन्छ कि।
हस्, यहाँको जुन सुझाव छ हामी पक्कै पनि मनन गर्नेछौँ र तपाईँले दिएको सुझावलाई हामी कार्यान्वयनमा लैजाने प्रयत्न पनि गर्नेछौँ।
अनि अर्को कुरो म भन्छु फेरि, म नेकपा एमाले अथवा नेपाली काङ्ग्रेस पार्टीका नेताहरू यदि बाइचान्स मसँग कहिले पनि, हामी त एउटा आम जनता हो, हामी कुनै पार्टी भनेर त्यस्तो हामी नेता बन्ने पनि होइन, हामी केही पनि होइन। हामी भनेको भोट दिने हो, अब सचेतना दिने भन्ने पक्षमा मात्रै छौँ अब चाहिँ।
हजुर,
तर पनि यी पार्टीका नेताहरूले कमसेकम नेताहरूसँग हजुरले डाइरेक्ट कुराकानी गरेर जनताको यस्ता कुरो छ, अथवा मेरै नाम लिनुहोस्, चितवनबाट दयाराम सुवेदीको यो कुरो छ, तपाईँहरू किन भाग्या हो, किन तपाईँहरू चुनावमा चाहिँ तपाईँहरू जान नखोज्या हो भन्ने कुराहरू चाहिँ प्रश्न गर्न पाए मजा आउँथ्यो भन्ने हो मलाई हजुरसँग।
हस्, यहाँको सुझाव पक्कै पनि हामी मनन गर्नेछौँ र कार्यान्वयनमा लैजाने हामी प्रतिबद्धता समेत व्यक्त गर्छौँ।
हस् हस् हजुर।
दर्शकवृन्द, हामीसँग चितवनबाट दर्शक जोडिनु भएको थियो, दयाराम सुवेदी हुनुहुन्थ्यो। उहाँले जसरी अहिले निर्वाचनमा जानका लागि काङ्ग्रेस र एमाले अझै पूर्ण रूपमा तयार भएका छैनन्, र यानि उनीहरूमा अझै पनि डर के को छ भने निर्वाचनबाट जनताले पराजित गर्छन् कि भन्ने डर र भएको मानसिकता यी ठूला राजनीतिक दलहरूले बोकिरहेका छन्, जसका कारण निर्वाचनबाट भाग्ने तर्खर गरिरहेका छन्। नेकपा एमाले त देशभर विरोध प्रदर्शन गर्दै आएको छ र गरिरहेको छ र भनिरहेको छ प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ, वर्तमान अन्तरिम सरकार कानुनभन्दा बाहिरबाट बनाइएको प्रतिनिधि सभा पुनर्स्थापित भएर यही प्रतिनिधि सभाबाट नै फेरि सरकार बनाएर बल्ल निर्वाचनमा जानुपर्छ, यो नै निकास हो र संविधान त यही नै हो भनेर उसले दाबी गरिरहेको छ। काङ्ग्रेसका नेताले निर्वाचनमा होमिने भनेर त भनिरहेका छन्, आफूहरूलाई लोकतान्त्रिक पार्टी त उनीहरूले भन्ने र भजाउने गरिरहेका छन्, तर अझै पनि औपचारिक रूपमा नेपाली काङ्ग्रेसले निर्वाचनमा जाने भनेर निर्णय भने गर्न सकेको छैन। अन्य राजनीतिक दलहरू प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी र स्वयं प्रचण्ड पनि निर्वाचनमा जानुपर्छ त भनिरहेका छन्, उनका सार्वजनिक अभिव्यक्ति त त्यो किसिमका आइरहेका छन् र वास्तवमा माओवादी केन्द्र पनि निर्वाचनमा जानलाई तयार भएको हो त भन्ने प्रश्न पनि कतै न कतै संशयकै रूपमा देखिएको छ। अर्को रासोपा, राप्रपा, मधेसवादी विभिन्न दलहरू पनि छन् जो सत्ता, शक्ति र संसदमा बसिसकेका राजनीतिक दलहरू हुन्। उनीहरूले पनि निर्वाचन जानुपर्छ त भनिरहेका छन्। रासोपा निर्वाचनको विकल्प छैन भन्दै अभिव्यक्ति दिइरहेको छ। राप्रपा अझै पूर्णतया आफै भित्रबाट निर्वाचनमा होमिने अवस्थामा छैन। आधिकारिक रूपमा राप्रपाले पनि निर्वाचनमा सहभागी हुन्छौँ भनेर एक किसिमको अभिव्यक्ति दिएको छैन। यद्यपि निर्वाचन यही व्यवस्थाको निर्वाचनको औचित्य नहुने भन्ने कुरा भने राप्रपाका नेताहरूले बताउँदै आएका छन्। मधेस केन्द्रित दलहरूमा आफैभित्र भाँडभैलो छ। मधेस सरकारलाई हेर्ने हो भने त त्यहाँ दिनौँ जसो नाराबाजी, तोडफोड, कुटपिट भइरहेको अवस्था छ। यता अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले भने निर्वाचन हुन्छ, गराउँछौँ र वातावरण बन्दै गएको भनेर दावी गरेकी छन्। निर्वाचन आयोगले त्यही अनुसारको तयारी गरिरहेको छ। प्रतिनिधि सभाको निर्वाचनको कार्यतालिका निकालिसकेको अवस्था छ। निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरी भर्नाको प्रक्रिया समेत अगाडि बढिसकेको अवस्था छ। तर निर्वाचन फागुन 21 मै होला त भन्ने संशय पैदा भइरहेको छ। दर्शकहरू, यहाँहरूलाई के लाग्छ, फागुन 21 मा निर्वाचन कति सम्भव छ र यी ठूला दलहरू निर्वाचनमा सहभागी भएनन् भने यिनीहरूले कस्तो सजाय पाउनुपर्छ? यहाँहरूको प्रतिक्रिया के रहन्छ? प्रत्यक्ष रूपमा टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराइएको छ, यहाँहरूले पनि आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। अब नेताहरूका भनाइतर्फ लागौं। निर्वाचन आयोगमा यति बेला दल दर्ताको प्रमाणपत्र लिन जाने र रुजु गर्न, प्रमाणित गर्न जानेहरूको लामै लाइन छ। जेएनजीको आन्दोलनपछि अन्तरिम सरकारले निर्वाचनको मिति तय गर्यो, दल दर्ताका लागि आह्वान गर्यो र त्यो आह्वान अनुरूप दिनौं जसो दलहरू दर्ता भइरहेका छन्, दर्ता प्रमाणपत्र लिइरहेका छन्। नयाँ नयाँ दलहरू, नयाँ नयाँ नामहरू, नयाँ नयाँ चुनाव चिन्हहरू उनीहरूले मागिरहेका छन्। निर्वाचन आयोगले पनि उनीहरूको प्रक्रिया हेरेर दल दर्ताको काम अगाडि बढाइरहेको छ, दल दर्ता गरिदिइरहेको छ। यो मानेमा निर्वाचनमा होमिनका लागि अब ठूला र पुराना राजनीतिक दलहरू मात्रै होइनन्, नयाँ र नौला राजनीतिक दलहरू पनि उदाइरहेका छन् भन्दा दुईमत देखिँदैन। यद्यपि उनीहरूले कस्तो विचार बोक्दैछन् र साँच्चै जेएनजीको आन्दोलन र त्यसपछि परिवर्तित राजनीतिक घटनाक्रमसँग उनीहरू कति एकाकार भएर अगाडि बढ्न सक्छन् र मुलुकलाई यो अवस्थाबाट निकास दिन सक्छन् भन्ने प्रमुख मुद्दा हो। जनता खुसी छैनन्, पटक्कै खुसी छैनन् यो मानेमा कि राजनीतिक दलहरूले जुन आश्वासन जनतालाई दिएका थिए, जुन काम गर्छौं भनेका थिए, प्रतिबद्धता जनाएका थिए, त्यो प्रतिबद्धता अनुरूप उनीहरूले काम गर्न सकिरहेका छैनन्। जहाँ सत्तामा होस्, शक्तिमा होस्, जहाँ रहँदा पनि आफू र आफू वरिपरि केन्द्रित रहेको राजनीति अब फागुनको निर्वाचनसँगै परिवर्तन होला त भन्ने प्रश्न समेत उब्जिएको छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने निर्वाचनको विकल्प छैन भन्दै अभिव्यक्ति दिएका छन्। उनले सबै राजनीतिक दलहरूको सहमति भए निर्वाचनको वातावरण बन्ने र सबै एकजुट भएर जिम्मेवारीपूर्वक गम्भीरताका साथ निर्वाचन प्रक्रियामा भाग लिनुपर्ने भनेर उनले आग्रह गरेका छन् र निर्वाचनको वातावरण बनाउन समेत उनले सबै राजनीतिक दलहरूलाई आह्वान समेत गरेका छन् र भनेका छन् पार्टीको जिम्मेवारी बाँडफाँड मंगलबारको बैठकमा टुङ्ग्याइन्छ र जिम्मेवारी र एकताको सन्देश समानान्तर रूपमा लिएर अब जनतामा गइन्छ भनेर केही दिन अघि मात्रै 11 राजनीतिक दलहरूसँग एकता प्रक्रिया गरेर टुङ्ग्याएका प्रचण्डले यस्तो अभिव्यक्ति दिएका छन्, जुन यहाँहरूमाझ हामी राख्दैछौँ।
अब जिम्मेवारी बाँडफाँट र एकताको सन्देश प्यारेलल्ली लाने भन्ने समझदारी भएको छ। धेरै राम्रा सुझावहरू आएछन्, हामी भोलि टुङ्ग्याउँछौँ। सबै सहमत भएर सबैले जिम्मेवारीपूर्वक र गम्भीरताको साथ निर्वाचन प्रक्रियामा लाग्नुपर्छ। घोषित निर्वाचन समयमै होस् भन्नको निम्ति वातावरण बनाउन सबैको बीचमा सहमति चाहिन्छ।
दर्शकवृन्द, अब एमालेका नेता पूर्व मुख्यमन्त्री खगराज अधिकारीका पनि कुरा गरौँ। एमाले नेता खगराज अधिकारीले आज पनि भनिरहेका छन्, एमालेकै अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै अभिव्यक्तिको लयमा उनले लय मिलाएका छन् र भनेका छन् निर्वाचन सम्भव छैन, प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ र गर्छौँ र सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिन्छ भन्ने अपेक्षा चाहिँ उनले राखेका छन् र निर्वाचन गराउन यही सरकार अथवा अहिलेको यो अन्तरिम सरकार भन्ने छ नि, यो सरकार नै निर्वाचन गराउनका लागि प्रतिबद्ध छैन भन्ने उनको अभिव्यक्ति छ र उनले जनकपुर पुगेर यो अभिव्यक्ति दिएका थिए र भनिरहेका छन् सरकार निर्वाचन गराउने कुनै आधारमा छैन, सरकार कानुन सम्मत पनि छैन, कानुन सम्मत संविधान सम्मत नभएको सरकारले गराउने निर्वाचन कस्तो निर्वाचन होला? हतियारहरू बाहिर छन्, कैदीबन्दीहरू फरार छन्, अझै पनि कारागार फर्किएका छैनन्, सरकार नै संविधान त बनेको छैन, यो सरकारले निर्वाचनको गराउन सक्छ भनेर आश गर्नु बेकार हो भन्ने शैलीमा उनले अभिव्यक्ति दिएका छन् र भनेका छन् एमाले प्रतिनिधि सभा पुनर्स्थापितको मुद्दामा नै अडिग छ, अडिग रहन्छ र सरकारले निर्वाचन गराउँदैन, एमालेको सहभागिता त परैको कुरा भनेर उनले अभिव्यक्ति दिएका छन्। सुनौ एमाले नेता खगराज अधिकारीको यो भनाइ।
संवैधानिक रूपले सरकार बन्यो हाम्रो संविधान विपरीत र एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश या न्यायाधीशहरू मानवाधिकार आयोग बाहेक अरू कुनै पनि ठाउँमा उनीहरूले जिम्मेवारी पाउने कुनै पनि प्रावधान छैन। प्रावधानको ठाडै बलमिचाइका साथ बनेको सरकारले केही समय भए पनि आफ्नो लम्ब्याउनका निम्ति यो निर्वाचनका कार्यक्रमहरू तय गरेको र घोषणा गरेको देखिन्छ, तर यसको तयारी केही पनि देखिँदैन। किन तयारी देखिँदैन भने अपराधीहरू जेलबाट फरार छन्, कुनै राजनीतिक दलको नेतृत्वमा यो फरारहरू, यो अभियुक्तहरू बाहिर फरार बनाइयो र हतियारहरू लुटिएका छन्, पोसाकहरू र लजिस्टिक सपोर्ट सामग्रीहरू पनि लुटिएका छन् र कुनै पनि मतदान केन्द्रमा सेल्फ लोडिङ राइफल SLR समेत प्रयोग गरेर प्रहरीकै पोसाकमा गोला बारुद हुने सम्भावना छँदैछ, हत्या हिंसा हुने सम्भावना छँदैछ। त्यसलाई शान्ति सुरक्षा अमन चयन र भयरहित वातावरण बनाउनु पर्ने सरकारको पहिलो कर्तव्य हो।
त्यो काम उसले गरेकै छैन, पूर्वाधार बनाएकै छैन। राजनीतिक दलका नेताहरूसँग भेट्नै मन लाग्दैन भन्ने प्रधानमन्त्रीले चुनाव गराउन खोजेको भन्ने तपाईँलाई लाग्छ र? त्यसैले चुनाव गराउन खोजेकै कुनै आधारै देखिएको छैन र चुनाव हुन्छ भन्ने कुरामा जनतालाई, आम जनतालाई विश्वास पनि छैन। त्यस कारणले अब अहिले चुनावको पहिलो वातावरण बनाऊ एक। अर्को कुरा चाहिँ संविधान जुन लिक बाहिरको छ, संविधानलाई लिकमै ल्याउन संसदको पुनर्स्थापना गर्ने र युवा पुस्ताका मागहरू, सुशासनको व्यवस्था र भ्रष्टाचारको अन्त्य जुन मागहरू उनीहरूले गरेका छन् र सामाजिक सञ्जालको अहिले त जगदीश खरेल भन्ने एकजनाको सञ्चार मन्त्री हुनुहुन्छ अरे होइन, मलाई त त्यो राम्रोसित थाहा पनि छैन, उहाँले भन्न थाल्नु भएको छ अनि सुशीला कार्कीजी नै भन्न थाल्नु भएको छ यो सामाजिक सञ्जालको नियमन नगर्ने भने त हैरान हुँदो रहेछ, उहाँहरूले भन्न थाल्नु भएको छ। नियमन गर, कारोबार गर, यहाँ कर तिर, तिम्रो फोकल पर्सनको त्यो ल्याऊ, एआई मार्फत आज कृत्रिम चाहिँ नि नयाँ सामग्री उत्पादन गर्ने, घर घरमा झगडा पैदा हुने, श्रीमान श्रीमतीको बिचमा अविश्वास सिर्जना हुने सम्मका कामहरू भएका छन्। यस्तोले समाज भाँड्ने काम भएको छ र समाजलाई एकता चाहिएको छ। त्यसका लागि सामाजिक सञ्जाललाई नियमन गर्ने कुरा ठिक हो रहेछ भन्ने कुरा समेत नवयुवा पुस्ताहरूले पनि महसुस एकदम न्यायोचित मागहरूको सम्बोधन गर्ने, संसदको पुनर्स्थापना गर्ने र संविधानको संशोधन गर्ने र प्रतिनिधि सभामा सदस्य नभएको व्यक्ति पनि केही छोटो समयको लागि ऊ चाहिँ नि प्रधानमन्त्री हुन सक्ने भन्ने प्रावधान राख्ने र अरू कसैलाई त्यस्तो ग्यारेन्टी चाहिएको हो भने हाम्रो पार्टीको अध्यक्ष अब संसद पुनर्स्थापना भएर प्रधानमन्त्री नहुने कुराको पनि ग्यारेन्टी हामी गर्छौँ र एउटा जेनजी पुस्ता समेत र अरू सबै पक्ष रहेर एउटा निर्वाचनको सरकार बनाउने, जो एउटा निष्पक्ष सरकार, यो गैर दलीय सरकार हो र त्यो निर्वाचनमा भाग लिँदैन भनेको सुशीला कार्कीजीले कुलमान घिसिङले त दर्ता गरिसके। अनि यस्ता मान्छेहरू राखेर कब्जावादी चिन्तनका साथ जुन चुनाव हुन्छ यो लोकतन्त्रको उपहास हो। त्यस कारणले यो चुनाव हुँदै हुँदैन, नहुने चुनावमा हामीले भाग लिनु वा नलिनु प्रश्न गर्नुपर्ने जरुरी नै भएन। म अहिले प्रदेश सभामा छु र म दलको नेता पनि छु। मेरो ठाउँमा म पहिलाको मुख्यमन्त्री पनि हुँ। मधेसले सङ्घीयतालाई बलशाली बनाउनुपर्छ। मधेस हाम्रो गौरव हो, हामी गौरवको साथ भन्छौँ हामी मधेसी हौँ। त्यसैले मधेसका साथीभाइहरूले राजनीतिक आग्रह क्षणिक स्वार्थका लागि होइन, सबै दलहरू मिलेर नेकपा एमाले, नेपाली काङ्ग्रेस, मधेस केन्द्रित दलहरू सबै मिलेर सङ्घीयतालाई प्रभावकारी बनाउने र अझ नमुना योग्य बनाउनु पर्छ र यो अहिलेका असमझदारीहरूलाई हटाउनुपर्छ र आफूलाई एकताबद्ध बनाउनु पर्छ। म यही भन्न चाहन्छु। र सत्ताको क्षणिक अब प्राप्ति वा यसलाई चाहिँ नपाउने कुरामा यसलाई विभाजन गर्न हुन्न, अझ मधेस नमुना बन्नुपर्छ। यो अलिक गतिशील पार्टीहरूमा गतिका आधारमा सम्बन्धहरू हुन्छ र कुनै सम्बन्धहरू स्थायी पनि हुँदैन। कुनै सम्बन्ध स्थायी खालका हुन्छन्, जनताको सेवा, राष्ट्रको सेवा, राष्ट्रहित, स्वाधीनता, मेहनतकस जनताको हित होइन, सर्वहारा श्रमजीवी जनताको हितको आधारभूत कुराहरू हाम्रो स्थायी खालकै हुन्छन्। तर नेतृत्व हामी पुनर्गठित गर्ने, नवताजगी गर्ने काम गर्छौँ। तर तपाईँले प्रश्न भए हुन्छ, हाम्रो पार्टीको अध्यक्षको हकमा भने मेरो विचारमा सर्वसम्मत नै हुन्छ। त्यो त कस्तो भने त्यो धारा 2बाट पटक पटक नभएको अवस्थामा धारा यो बहुमतको सरकार बनाउने धाराको प्रयोग गर्न, के अरे ठुलो दलको सरकार बनाउने धाराको प्रयोग गर्न खोजिएको, त्यसमा पनि सबैलाई समेटेरै जानुपर्छ भन्छु म। त्यसैले म कसैलाई आरोप प्रत्यारोप लगाउन चाहन्न। मेरो लागि सबै मधेसका साथीहरू अझ केन्द्रित हुनुहोस्, सङ्केन्द्रित हुनुहोस्, छलफल बढाउनुहोस्, कन्फ्रन्टेसन नबढाउनुहोस्। यसले चाहिँ नि सङ्घीयतामाथि प्रश्न उठाउनेहरूलाई फाइदा दिइरहेको छ।
दर्शकवृन्द, अब मन्त्रीका कुराकानी गरौँ। अहिले चर्चामा रहेका मन्त्रीहरूमध्ये सबैभन्दा चर्चित र उनको बोली र हाउभाउकै कारण चर्चै कमाएका मन्त्री हुन् शिक्षा मन्त्री महावीर पुन। उनका अभिव्यक्ति सरल छन्, उनका शब्द पनि निकै सरल र सहज छन्, तर उनले जसरी काम गरिरहेका छन् उनको काम पनि केही प्रशंसा गर्न लायक पनि देखिन्छ।
यही क्रममा आज मात्रै जेएनजीको एक समूहले उनलाई ज्ञापन पत्र बुझाउन गएको थियो र ज्ञापन पत्र बुझाउन मन्त्रालयमा पुगेको जेएनजीको समूहलाई शिक्षा मन्त्री महावीर पुनले गाउँ फर्क भनेर अभिव्यक्ति दिएका छन्। अर्थात् गाउँ फर्केर कतिपय मागहरू त्यही गाउँबाट नै, अर्थात् उनले भनेको कुरा गाउँबाट नै समृद्ध ल्याउन सकिन्छ, समृद्धि मुलुकलाई बनाउँदै लैजाने हो भने गाउँबाट नै आउनुपर्छ। र अझै उनले थपेका छन्, मागका नाममा दर्जनौं बुँदा समेटेर दबाब सिर्जना गर्न मन्त्रालयमा आइराख्नु आवश्यक छैन। गाउँ जाने अथवा आफ्नो क्षेत्रमा जाने, दल दर्ता गर्ने, चुनाव लड्ने, चुनाव जितेर आउने, आफू अनुकूलका मागहरू सम्बोधन गर्ने भनेर उनले जेएनजीका मागहरू राख्न गएको जेएनजी को समूहलाई उनले सुझाव दिएका छन् र भनेका छन्, मागहरू कतिपय पूरा गर्न सकिन्छ, आवश्यकता पनि हुन्छ, तर जति मागहरू ल्याइएको हुन्छ ती मागहरू सबै पूरा गर्न सकिने अवस्थाका रहँदैनन्, जसका लागि पनि आफै निर्वाचनमा उभिने, जनताबाट म्यान्डेट ल्याउने र आफ्ना मागहरू आफै पूरा गर्ने, संविधानमा हो अथवा कहाँ हो कसरी हुन्छ, मागहरू आफै पूरा गर्नुपर्ने भनेर शिक्षा मन्त्री महावीर पुनले अभिव्यक्ति दिएका छन्। र ज्ञापन पत्र मात्रै बुझाउँदैमा सबै मागहरू पूरा हुने भन्ने कुरा नभएको भन्दै उनले जायज र तत्काल गर्नुपर्ने कुराका लागि आफू तयार भएको भए पनि अनावश्यक मागका बुँदाहरू मात्रै तेर्स्याएर यसबाट कतै नपुगिने र कुनै निकास ननिस्किने भनेर अभिव्यक्ति दिएका छन्। अब हामी एकैछिन सुन्छौँ शिक्षा मन्त्री महावीर पुनको यो अभिव्यक्ति।
तिमीहरूको यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने अनि यो सबै कुरा आफैले गर्ने। यहाँभन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तेर्स्याएर बस्ने होइन। यहाँ चाहिँ यो के अरे यस्तो किसिमको यो माग चाहिँ मन्त्रालय आउँदै मन्त्रीलाई दिँदै होइन, माग चाहिँ राख्ने होइन। यो चाहिँ आफै गाउँ गाउँमा जाने हो। म मेरो चाहिँ यो जेनजी 2 भने होइन, चाहिँ मेरो पनि त माग पुरा गर्नुपर्छ। तिमीहरूले तिमीहरूको माग मात्र पुरा गर्ने होइन, कुरा बुझ्दै खोजेन। मेरो पनि माग छ नि, छ कि छैन? मेरो माग के छ जेनजी 2लाई र जेनजी सबैलाई भनेदेखि जेनजीको भाइ बहिनीहरू अब काठमाडौँ बस्न छोडेर आज 1 गते भयो, मङ्सिर महिना पनि लाग्यो, अनि सब गाउँ गाउँमा जाने, आफ्नो आफ्नो गाउँमा जाने, आफ्नो आफ्नो के अरे नयाँ नयाँ युवा, खास गरी युवा नेताहरूले ल्याउने होइन, युवा नेताहरूलाई ल्याउने अनि यस्ता किसिमको मागहरू चाहिँ त्यो सरकारलाई पुरा गर्ने। अब यसमा सबै मागहरू कोही कोहीमा विचार गर्न सकिन्छ, सबै कुराहरू अहिले चाहिँ सबैलाई के अरे पुरा गर्न सक्दैन। नसक्ने कुरा चाहिँ अहिले नै यहाँ सक्छु भन्न मैले भन्दिनँ। अब तिमीहरूको यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने अनि यो सबै कुरा आफैले गर्ने। यहाँभन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तेर्स्याएर बस्ने होइन। यहाँ चाहिँ यो के अरे यस्तो किसिमको यो माग चाहिँ मन्त्रालय आउँदै मन्त्रीलाई दिँदै होइन, माग चाहिँ राख्ने होइन। यो चाहिँ आफै गाउँ गाउँमा जाने हो। म मेरो चाहिँ यो जेनजी 2 भने होइन, चाहिँ मेरो पनि त माग पुरा गर्नुपर्छ। तिमीहरूले तिमीहरूको माग मात्र पुरा गर्ने होइन, कुरा बुझ्दै खोजेन। मेरो पनि माग छ नि, छ कि छैन? मेरो माग के छ जेनजी 2लाई र जेनजी सबैलाई भनेदेखि जेनजीको भाइ बहिनीहरू अब काठमाडौँ बस्न छोडेर आज 1 गते भयो, मङ्सिर महिना पनि लाग्यो, अनि सब गाउँ गाउँमा जाने, आफ्नो आफ्नो गाउँमा जाने, आफ्नो आफ्नो के अरे नयाँ नयाँ युवा, खास गरी युवा नेताहरूले ल्याउने होइन, युवा नेताहरूलाई ल्याउने अनि यस्ता किसिमका मागहरू चाहिँ त्यो सरकारलाई पुरा गर्ने। अब यसमा सबै मागहरू कोही कोहीमा विचार गर्न सकिन्छ, सबै कुराहरू अहिले चाहिँ सबैलाई के अरे पुरा गर्न सक्दैन। नसक्ने कुरा चाहिँ अहिले नै यहाँ सक्छु भन्न मैले भन्दिनँ।
दर्शकवृन्द, हामी निर्वाचन केन्द्रित नै छलफल गरिरहेका छौँ र निर्वाचन केन्द्रित नै अभिव्यक्तिहरू सुनाइरहेका छौँ। यसै क्रममा जसरी महावीरले भने, मागहरू आवश्यकताका आधारमा पुरा हुन्छन्, समय अनुसार पुरा हुन्छन्, तर अनावश्यक माग राखेर मात्रै आवश्यकता र आफ्नो बोझ कति छ भन्ने ख्याल नगरेका मागहरू तत्काल पुरा गर्न सकिँदैन र माग राख्नेहरूले त्यो आँट गर्नुपर्छ जो निर्वाचनमा जाने, चुनाव जित्ने, आउने के के मागहरू हुन्, संविधान त हो अथवा अरू मागहरू हुन्, पुरा गर्ने आँट देखाउनुपर्छ भनेर उनले जो मागहरूका बुँदा फेरिस्त रूपमा उनलाई कार्यकक्षमा भेट्न पुगेर प्रस्तुत गर्दै थिए, उनीहरूलाई उनले प्रत्युत्तरमा यस्तो जवाब फर्काएका थिए। दर्शकवृन्द, यता निर्वाचन आयोगका गतिविधिहरू तीव्र रूपमा बढिरहेका छन्। म्यादी प्रहरीका भर्नादेखि लिएर प्रतिनिधि सभा निर्वाचनको तिथि, मिति, समय, तालिका समेत उसले निकालिसकेको अवस्था छ। दलहरू धमाधम दर्ता भइरहेका छन्, रुजु भइरहेका छन्, प्रमाणपत्र लिइरहेका छन् र यसै क्रममा आज मात्रै प्रेम सुवाल निर्वाचन आयोगमा पुगेर दल दर्ताको लागि निवेदन दिएका छन्, जो नेपाल मजदुर किसान पार्टीका नेता समेत हुन्। उनले दल दर्ताका लागि निवेदन पेश गरेका थिए र त्यस क्रममा उनले सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै भनेका छन्, प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि आफूले निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएको र तत्कालका लागि मुलुकलाई निकास दिन निर्वाचनमा जानुको विकल्प नभएको भनेर उनले अभिव्यक्ति दिएका छन्। एकैछिन सुनौ नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालको यो भनाई।
सोही अनुसार हामी दल दर्तामा आएको हो। यो प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको लागि आह्वान गरिएकोले दुवैको लागि हामी दल दर्तामा आएका हौँ। अब अहिले तत्काललाई निर्वाचनबाटै निकास आउँछ जनताको सोही अनुसार हामी दल दर्तामा आएको हो। यो प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको लागि आह्वान गरिएकोले दुवैको लागि हामी दल दर्तामा आएका हौँ। अब अहिले तत्काललाई निर्वाचनबाटै निकास आउँछ, जनताको अभिमत लिएर जानु नै उपयुक्त हुन्छ, अरू उपाय छैन तत्काललाई।
दर्शकवृन्द, त्यसैगरी दल दर्ता गर्न अर्को पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि आज निर्वाचन आयोगमा पुगेको थियो र निर्वाचन आयोगमा पुगेकी नेत्री लिमा अधिकारीले दल दर्ताका लागि आफूहरू निर्वाचन आयोगमा आएको भनेर सञ्चारकर्मीहरूसँग संक्षिप्त रूपमा प्रतिक्रिया दिएकी थिइन् र उनले निर्वाचन आवश्यक रहेको, विधिको शासन, नागरिक सर्वोच्चता र संविधानलाई ट्र्याकमा ल्याउन पनि निर्वाचन आवश्यक रहेको र आफ्नो पार्टी निर्वाचनमा होमिन, निर्वाचनमा जानका लागि पूर्ण रूपमा तयार भएको र सोही अनुरूपका गतिविधि समेत सञ्चालन गरेको भनेर अभिव्यक्ति दिएकी छन्। सुनौ रासपा नेत्री लीला लिमा अधिकारीको यो भनाई।
निर्वाचन केन्द्रित भएका छौँ र हाम्रा सम्पूर्ण गतिविधिहरू अहिले चाहिँ निर्वाचन फोकसै हामी लागिरहेको छौँ र एउटा राजनीतिक दल, त्यसमा पनि वैकल्पिक शक्तिको पनि अहिले त वैकल्पिक शक्ति भन्दा नि एउटा निर्णायक शक्तिको रूपमा वैकल्पिक शक्तिहरूको पनि नेतृत्वदायी भूमिका खेलेको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा जिम्मेवार बोध गरेको छ। किनभने हामीले चाहिँ विधिको शासन, नागरिक सर्वोच्चता र संविधानलाई पनि ट्र्याकमा ल्याउनको लागि फागुन 21 को चाहिँ निर्वाचनमा चाहिँ हामी सबै होमिनुपर्छ र त्यो माहौल सिर्जना गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जिम्मेवार भएर चाहिँ अगाडि बढ्नु।
दर्शकवृन्द, यसरी धमाधम निर्वाचन आयोगमा दलहरू पुगिरहेका छन् र भनिरहेका छन् निर्वाचनको विकल्प छैन र निर्वाचनमा होमिनुपर्छ भनेर अभिव्यक्ति पनि दिइरहेका छन्। निर्वाचन आयोगले पनि सोही अनुसार तयारी गरेको छ। सरकारले पनि फागुन 21 मै निर्वाचन गराउनका लागि आफ्ना गतिविधि र छलफललाई तीव्रता दिइरहेको छ। यसै क्रममा सर्वोच्च अदालत र सर्वोच्च अदालतमा भदौ 24 गते भएको आगजनी र तोडफोड र त्यहाँ जलेका विभिन्न मिसिलहरू, फाइलहरूका बारेमा निर्वाचनको तयारी हुँदै गर्दा सर्वोच्च अदालतले पनि आफ्नो सेवा सुचारू गरेको छ। अर्थात् आगजनी र तोडफोडपछि अवरुद्ध भएको सर्वोच्च अदालतका गतिविधि काम कारबाही औपचारिक रूपमा सुरु भएका छन् र कार्तिक 20 गते बसेको सर्वोच्च अदालतको फुल कोर्टले मक्सिर 1 गतेदेखि सबै सेवा सुचारू गर्ने निर्णय गरेको थियो। त्यो अनुरूप आजदेखि सर्वोच्च अदालतमा हुने गरेका सबै सेवाहरू सही रूपमा, चुस्त रूपमा सुरु भएको भनेर निर्वाचन आयोगले प्रतिक्रिया दिएको छ र निर्वाचन आयोगले जलेका र सेवाग्राहीसँग भएका आवश्यक कागजातहरू समेत माग गरिएको र अदालतबाट अर्थात् सर्वोच्चबाट हुने जति पनि काम कारबाही छन् ती काम कारबाहीहरू पूर्णतया सुरु भएको भनेर सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेले अभिव्यक्ति दिएका छन्। यो पनि सुनौ।
यो हाम्रो यो आगजनी तोडफोड भए पछाडि यो भदौ 24 गतेदेखि हाम्रो सबै यो सेवाहरू चाहिँ बन्द रहेको अवस्था थियो। अत्यावश्यक सेवाहरू हामीले पछि सुरु पनि गरेका थियो। अघि यो कार्तिक 20 गते बसेको हाम्रो यहाँ सर्वोच्च अदालतको फुल कोर्टले आज मङ्सिर 1 गतेबाट सबै सेवाहरू सुचारू गर्ने, मुद्दा दर्ता गर्ने भनेको अवस्था थियो र त्यसैको तयारी स्वरूप हामीले हिजो अस्ति सबै साथीहरूसित कर्मचारीसित मिलेर यसलाई चाहिँ आजबाट व्यवस्थापन गर्न सुरु गरेका छौँ। हामीले सर्वप्रथम चाहिँ आज जुन सेवाग्राही आउनुहुन्छ हामीले त्यो सोधपुछमा त्यो मुद्दा जलेको छ वा छैन भन्ने उसले थाहा पाउनुहुन्छ। त्यहाँनिर हामीले त्यो कर्मचारीहरू खटाएका छौँ, उहाँले हेरिदिनुहुन्छ। अनि त्यस पछाडि चाहिँ त्यो मुद्दा जलेको छ भने यो कुन कुन शाखामा हो, यहाँ हामीले पालमा हजुरले देख्न सक्नुहुन्छ। यो पालमा चाहिँ गएर उहाँहरूले चाहिँ आफ्नो मुद्दाको फाइलहरू बुझाउन सक्नुहुन्छ भने अब कसैको जसरी फैसला भइसकेका मुद्दा छ भने त्यसरी फैसला लेख्न बाँकी रहेको अवस्था हो भने त्यो अवस्थामा पनि त्यो फैसला को लागि चाहिँ आवश्यकता भएका डकुमेन्टहरू दिने गरेर हामीले यहाँ व्यवस्थापन गरेका छौँ। यसरी आजको व्यवस्थापन भइरहेको छ। हामी यो एक महिना जस्तै लगभग यो 30 दिनको म्याद दिएको छ यो आफ्ना भएका कागजहरू पेश गर्नलाई। यो आजबाट सुरु भयो, अब कति दिनसम्म चल्छ यसरी नै हामी नियमित रूपमा अझै यसलाई सुधार गरेर हामी सेवाग्राहीबाट उहाँसित भएका प्रमाण कागजहरू लिने प्रयत्न गरिरहेका छौँ। हामीले यो चाहिँ हाम्रा यहाँका अब आधिकारिक ट्रेड युनियनहरू हुनुहुन्थ्यो चारवटा, उहाँहरूलाई हामीले पटक पटक उहाँसित पटक पटक महिनौ हामीले देखि नै अरू अरू बेला पनि सहयोग गरेर माग्ने गरेको थियो। उहाँले चाहिँ यसपालि छुट्टै 4जना 5जना आफ्नो ट्रेड युनियनबाट खटाइदिएको छ। त्यही भएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ पहिलो लुगा लगाएको के म सहयोग गर्न सक्छु भनेर उहाँहरू खटिरहनु भएको छ र उहाँले पनि थप अब कर्मचारी पनि हो तैपनि उहाँले अब यो घुमेर दिनभरि फिल्डमै घुमेर चाहिँ सेवा दिइराख्नु भएको छ, सेवाग्राहीलाई सहजीकरण गरिदिइराख्नु भएको अवस्था हो। यो अहिले यसपालि हामी थोरै नौलो व्यवस्थापन, यो फरक व्यवस्थापनमा फरक प्रस्तुति पनि हामी गरिरहेका छौँ। आज हामीले के गरेका छौँ भने यहाँ जुन सेवाग्राहीले आफूसित भएको प्रमाण कागजहरू ल्याइदिनुहुन्छ त्यो दिए बापत हामीले उहाँलाई धन्यवादको एउटा पत्र पनि दिने सँगसँगै दिइरहेको अवस्था छ उहाँले, किनकि यो प्राप्तिमा चाहिँ अब हाम्रो एउटा मुद्दाको मिसिल बनाउने क्रममा जुन सहयोग गर्नुभयो हो त्यसलाई चाहिँ सम्मान गर्दै हामीले एउटा पत्र दिने सुरु गरेका छौँ, दिइ पनि राखेका छौँ आज। अब यो अब हामीसितले यो पछाडिको भवन नयाँ बनिसकेको अवस्था छैन, हामीसित यो पुरानो भवनमा पनि बस्न सकिने अवस्था छैन। यो अहिले प्राप्तिसम्म चाहिँ हामी भित्र पनि हाम्रो फाँट छ, तर भित्र मान्छे सेवाग्राहीले त्यति असहज होला भनेर हामी बाहिरैबाट गरिरहेका छौँ। अब यो त जान्छ होला, अब नयाँ नहुँदासम्म जान सक्छ कि।
दर्शकवृन्द, यसरी फागुन 21 को निर्वाचनका लागि दलहरू दर्ता प्रक्रियामा गइरहेका छन्। प्रायःजसो राजनीतिक दलहरू, विशेष गरी साना दलहरू निर्वाचनबाट नभाग्ने र आफूहरू निर्वाचनमा होमिने प्रतिबद्धता समेत व्यक्त गरिरहेका छन्। तर ठुला भनिएका दलहरू जो अघिल्लो संसदमा पहिलो र दोस्रो रूपमा उपस्थित भएका थिए, नेपाली काङ्ग्रेस र नेकपा एमाले, यी दलहरू भने निर्वाचनमा सहजै रूपमा जाने छाँटकाँट देखिएको छैन। उनीहरूले जेनजी आन्दोलनमा खोसिएका हतियार, कारागारबाट भागेका कैदीबन्दीहरूलाई प्रमुख मुद्दा बनाइरहेका छन्। नेकपा एमाले त यो सरकार नै असंवैधानिक सरकार भएका कारण प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ भन्दै स्थानीय तहदेखि जिल्लासम्म नै प्रदर्शन गरिरहेको छ र फागुन 21 गतेको निर्वाचनमा जान नसक्ने प्रतिक्रिया दिइरहेको छ र मक्सिर 5 गते माइती घरमा 5000 मोटरसाइकल र्याली सहित हजारौंको संख्यामा विरोध प्रदर्शनमा उत्रिने भनेर गुन्डुबाट महेश बस्नेतले चेतावनी नै दिइरहेका छन्। उता दुर्गा प्रसाई मक्सिर 7 देखि निरन्तर रूपमा सडक प्रदर्शनमा उत्रिने भनेर अभिव्यक्ति दिइरहेका छन्। उनले पनि कोही नेता व्यक्ति अनुहारलाई बाँकी छाडेका छैनन्। उनीहरू प्रमाणित रूपमा अभिव्यक्ति दिएका छन् अथवा उनले मनगणन्ते रूपमा उनका अभिव्यक्ति आइरहेका छन्, त्यो आम दर्शकले छुट्याउने र मनन गर्ने कुरा हो। यद्यपि उनले पनि आन्दोलन गर्ने र अहिलेसम्मकै सबैभन्दा ठुलो आन्दोलन आफूको नेतृत्वमा हुने आन्दोलन भनेर छाती पिटिरहेका छन्, दाबी गरिरहेका छन्। तर सरकारले भने निर्वाचनको माहौल बनिरहेको सुरक्षा चुनौतीलाई व्यवस्थित गर्दै यति बेला शान्ति सुरक्षा कायम भएको भनेर दाबी गरेको छ र यता निर्वाचनका लागि म्यादी प्रहरी भर्ना गर्ने टुङ्गो समेत लागिसकेको अवस्था छ। आइतबार मात्रै केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो र त्यो बैठकले निर्वाचनका लागि 1,30,000 म्यादी प्रहरी भर्ना गर्ने भनेर निर्णय गरेको छ र साथै एकीकृत निर्वाचन सुरक्षा योजना समेत स्वीकृत गरेर निर्वाचनको तयारीमा यति बेला लागिसकेको अवस्था छ। गृहमन्त्री ओमप्रकाश अर्याल पनि निर्वाचन केन्द्रित भएर नै आफ्ना गतिविधि र अभिव्यक्ति दिइरहेका छन् र त्यही सेरोफेरोमा रहेर उनले विभिन्न क्षेत्रका व्यक्तिहरू सँगसँगै राजनीतिक दलहरूसँग पनि संवाद गरिरहेका छन् र भनिरहेका छन् निर्वाचन हुन्छ, फागुन 21 मै हुन्छ। अब हामी यहाँहरूलाई राख्नेछौँ म्यादी प्रहरी भर्ना गरिँदैछ फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि, त्यसको प्रक्रिया कस्तो छ र कसरी म्यादी प्रहरी भर्ना गर्दैछ त भन्ने विषयमा हामीले नेपाल प्रहरीको केन्द्रीय प्रवक्तासँग कुराकानी गरेर एउटा रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा म्यादी प्रहरी सम्बन्धी यो रिपोर्ट।
निर्वाचनका लागि 1,30,000 म्यादी प्रहरी निर्वाचन स्थलमा खटाइने भएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनका लागि 1,30,000 म्यादी प्रहरी खटाइने भएको हो। त्यसका लागि आवश्यक प्रक्रिया पुर्याएर नेपाल प्रहरीले चाँडै नै म्यादी प्रहरीका लागि आवेदन खुलाउने तयारी गरेको बताएको छ। उनीहरूलाई पनि कसरी सुरक्षा दिने लगायतका उचित तालिम दिएर निर्वाचन स्थलमा खटाइनेछ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा सुरक्षाका लागि सरकारले करिब 3.25 लाख सुरक्षाकर्मी परिचालन गर्ने समेत निर्णय गरेको छ। यसका लागि 1,30,000 म्यादी प्रहरी सहित सेना, प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान विभाग परिचालित हुनेछन्। चुनावमा सुरक्षाका लागि संयुक्त तथा एकल गस्ती, संवेदनशील क्षेत्रको वर्गीकरण र पछिल्लो समय देखिएका सुरक्षा चुनौतीलाई ध्यानमा राखेर एकीकृत सुरक्षा योजना समेत स्वीकृत गरिएको नेपाल प्रहरी प्रधान कार्यालयका नायब महानिरीक्षक अवि नारायण काफ्लेले जानकारी दिए।
यस्तो छ, खास गरी हाम्रो निर्वाचन जुन मतदान हुन्छ, मतदान स्थल पनि हामीले 3 वर्गमा विवरण बाँडेका छौँ हैन। यो चाहिँ एकीकृत सुरक्षा योजनामै आइसकेको छ। त्यो चाहिँ कस्तो भने संवेदनशील र सामान्य भयो, संवेदनशील र अति संवेदनशील। त्यो अनुसारको सामान्यमा कसरी प्रहरी, म्यादी र अन्य सुरक्षा निकायहरू कसरी परिचालन हुने, त्यसै गरी संवेदनशीलमा कति भोल्युममा हुने र त्यो अनुसारको अति संवेदनशीलमा कस्तो सुरक्षा व्यवस्था हुने, सो बमोजिमको हात हतियार, खरखजना, सवारी साधन प्रहरी जनशक्तिका अलावा जुनको उयोहरू छ हैन, त्यही कामहरू वर्गीकरण गर्ने छुट्याउने कामहरू नै हुँदैछ। त्यसै गरी खास गरी यो जुन निर्वाचन मतदान स्थलमा भित्र पनि मतदान केन्द्रहरू हुन्छन् क्या, त तपाईँको मतदाताहरूको सङ्ख्याको आधारमा मतदान केन्द्रहरू चाहिँ छुट्याइएको हुन्छ। जस्तै एउटा मात्रै मतदान केन्द्र छ भने कति प्रहरी कति म्यादी हुने, त्यसपछि त्यहाँभित्र पनि दुईटा तिनवटा मतदान केन्द्र छ भने कति प्रहरी नेपाल प्रहरीको सङ्ख्या र कति म्यादी प्रहरीको सङ्ख्या हुने भन्ने सन्दर्भमा एकीकृत सुरक्षा योजनाले पास गरिसकेको अवस्थामा।
यसअघिका निर्वाचनमा पनि थप सुरक्षाका लागि भन्दै नेपाल प्रहरीले म्यादी प्रहरी परिचालन गर्दै आएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले निम्त्याएको परिस्थितिका कारण फागुन 21 को आम निर्वाचन भयरहित ढंगले सम्पन्न गर्नका लागि प्रहरीले विशेष सुरक्षा अपनाउने बताएको छ। मतदातालाई आफू सुरक्षित छु भन्ने अनुभूति दिलाउनका लागि पनि मतदान गर्ने स्थलमा सुरक्षा व्यवस्थालाई कडा पारिने नेपाल प्रहरीको भनाइ छ। यता चुनावमा 3वटा घेरामा सुरक्षाकर्मी परिचालन गर्ने निर्णय सरकारले गरेको छ। पहिलो घेरामा प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रोमा सेना परिचालन गर्ने सरकारको तयारी रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, यसरी सरकार निर्वाचनका लागि होमिएको छ, तयारी गरिरहेको छ। निर्वाचन आयोगदेखि सरकार आफैले नियमित रूपमा गतिविधिहरू तालिका नै सार्वजनिक गरेर अगाडि बढाइरहेका छन्। दलहरू पनि, अधिकांश दलहरू पनि निर्वाचन आवश्यकता रहेको र अपरिहार्य भएको भनेर अभिव्यक्ति दिइरहेका छन्। तर एमाले र काङ्ग्रेस जस्ता दलहरू निर्वाचनमा जानका लागि केही तर्सिएका छन् र केही मागहरू राखिरहेका छन् र भनिरहेका छन् निर्वाचनको पूर्ण सुरक्षाको जिम्मेवारी राज्यले लिन सक्ने अवस्था छैन, जसका कारण निर्वाचन अनुकूल छैन र यो निर्वाचन फागुनमा हुँदैन भन्ने समेत दावी गरिरहेका छन्। दर्शकवृन्द, आज हामी मूलतः यही विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं, विभिन्न क्षेत्रका व्यक्तिहरूको अभिव्यक्ति सुनायौं, यहाँहरूको विचार लियौं, साथसाथै नेताहरूका अभिव्यक्ति पनि राख्ने प्रयत्न गर्यौं। यो सँगै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ र फरक विषय अभिव्यक्ति सँगसँगै यहाँहरूका विचार प्रस्तुत गर्नेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।